श्री कृष्णाय नमः। ॐ शिवाय नमः। ॐ शिवाय नमः। ॐ शिवाय नमः। ॐ नमो भगवते वासुदेवाय। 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 बोल वासुदेव भगवान को, श्री कृष्णचंद्र भगवान को, यज्ञ पुरुष भगवान को, बुद्ध भगवान को, पशुपतिनाथ को, वेदोक्त सनातन धर्म को। ॐ नमः पार्वती पतये हर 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 महादेव शंभो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञासुराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोजितकैतपुत्र परमो निर्मत्सराणां सताम्। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः। सद्यो रीत्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। नैमिषे निमिषक्षत्रे ऋषया शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तये कदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सुतमासीनं पप्रच्छुरिदमादरा। श्रीमद्भागवत भगवान योगेश्वर श्री कृष्णको प्रतिमूर्ति अर्थात् भगवान श्री कृष्णको अवतारको रूपमा रहेको छ भनेर बताइएको छ। भगवान श्री कृष्णले धरातीधाम अर्थात् पृथ्वीलाई छोडेर आफ्नो स्वधामतिर जाने बेलामा उद्धवलाई संकेत गर्दै भन्नुभएको छ, उद्धव, देवताहरूको कार्य सम्पादन गरिसकेको छु, अब मैले धरतीलाई छोड्नु पर्ने हुन्छ, परन्तु म श्रीमद् भागवतमा गएर प्रवेश गर्नेछु। जसले श्रीमद् भागवतको सेवा गर्छ वा श्रवण मनन निधिध्यासन पठन गर्दछ त्यसले सदैव मेरो सेवा गर्दछ भनेर उद्धवलाई संकेत गर्नुभएको छ। त्यसैले भागवत ग्रन्थ र भगवान श्री कृष्ण यी अनन्य मूर्ति हुन् भनेर बताइएको छ। त्यस्तो भागवत प्रारम्भमा मंगलाचरण गरिएको छ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च भनेर बताइएको छ। ग्रन्थको प्रारम्भमा, ग्रन्थको मध्यमा र ग्रन्थको अन्त्यमा विघ्न विनाश होस् भन्नको लागि मंगलाचरण गरिन्छ। ग्रन्थकर्ताहरूले भागवतको मंगलाचरण गर्दै जन्माद्यस्य यतोऽन्वयादितरतस्तार्थे सुभिज्ञः स्वराट्, यसमा 108 उपनिषदको सारभूत तत्त्व छिपेको छ। अब यो संसारमा मंगलाचरण भन्दा बित्तिकै दुई वस्तु रहेछन्, दुई प्रकारका पदार्थहरू यो सृष्टिमा छन्, एक अमंगल र दोस्रो मंगल। तो अमंगल वस्तु के हो र मंगल वस्तु के हो, यो दुई विषयमा केही विवेचना गर्नु सान्दर्भिक हुन्छ। यो समग्र सृष्टि र हामीहरूको शरीर पाञ्चभौतिक यो प्रपञ्च अमंगल छ। अमंगल भनेको कुन समयमा नाश हुन्छ, दिनानुदिन परिवर्तन भइरहन्छ, यसको नाम हो अमंगल। जो दिनानुदिन परिवर्तन भइरहन्छ, हिजो जस्तो आज छैन, गत वर्ष जस्तो यो वर्ष छैन, यो वर्ष जस्तो अब आगामी वर्षमा रहँदैन, जो दिनानुदिन परिवर्तन भइरहन्छ यसको नाम हो अमंगल। जो कदापि परिवर्तन हुँदैन, एक रूपले रहेको छ, एक रसले रहेको छ, त्यसको नाम हो मंगल। र यो दुई पदार्थलाई संयोजन गर्दा जगत र हाम्रो शरीर परिवर्तनशील छ। कुनै दिन हामी बालक थियौँ, युवक भयौँ, वृद्ध भयौँ, कुनै दिन शरीरलाई परित्याग गरिदिनु पर्ने हुन्छ। अतः यो शरीर सहित सारा विश्व ब्रह्माण्ड अमंगलको प्रतीक हो, नाश। यस्तो अमंगल शरीरलाई जसले चेतनशील बनाएको छ, मूर्त र व्यवहारोपयोगी, व्यवहार गर्न योग्य, बोल्न, हिँड्न, डुल्न, बस्न, खान, सारा व्यवहारोपयोगी जसले बनाइदिएको छ त्यसको नाम हो मंगल र उसलाई भनिन्छ भगवान। भगवानको सत्ता यदि प्राप्त नगर्ने हो भने कसैका पनि शरीरले काम दिँदैन, यो संसारमा सृष्टिको अस्तित्व पनि रहँदैन, शरीरले पनि काम दिँदैन। जस जसका शरीरलाई परमात्माले छोडिदिनुहुन्छ, भगवानले छोडिदिन्छ, तिनको शरीर मृतक हुन्छ। जबसम्म मंगल स्वरूप परमात्माले धारण गरिदिनु भएको छ तबसम्म जीवित हुन्छ, यसको अस्तित्व छ, व्यवहारोपयोगी छ, व्यवहार गर्न योग्य छ। जब मंगल स्वरूप परब्रह्म परमात्माले छोडिदिनु भयो भने मृतक हुन्छ, यसको अस्तित्व रहँदैन, घरमा राख्नु मिल्दैन, परिवारको बीचमा राख्नु मिल्दैन। त्यसैले अमंगल स्वरूप भएको शरीरलाई जसले मंगल रूप वा सुन्दर शब्द बनाएको छ त्यस्तो परब्रह्म परमात्माको नाम हो मंगल। त्यस्ता परब्रह्म परमात्माको स्तुति गर्दै नमन गर्दै यहाँ ग्रन्थलाई प्रारम्भ गरिन्छ। जन्माद्यस्य यतः अन्वयादितरतश्चार्थेषु विज्ञः सुराः। कस्ता परमात्माको स्तुति र प्रार्थना गर्दछौँ, नमन गर्छौँ हामी। भगवान कस्तो हुनुहुन्छ र हामीले नमन गर्दछौँ, यस रूपमा प्रतिपादन छ। अस्य विश्वस्य अस्य जगतः, यो सारा विश्व ब्रह्माण्डको जन्मादि भनेको सृष्टि स्थिति प्रलय जसद्वारा हुन्छ। जन्मादि यतः भवन्ति तादृशं पुरुषं नमामि। सृष्टि स्थिति प्रलय जसद्वारा हुन्छ, जसद्वारा सृष्टि भयो, जसमा रहेको छ, जसमा गएर यसको उपसंहार हुन्छ, त्यस्तो परब्रह्म परमात्मा परम सत्स्वरूप हुनुहुन्छ। त्यस्तो परम सत्स्वरूप परब्रह्म परमात्माको धीमहि भनेको हामीले ध्यान गर्दछौँ, स्तुति गर्दछौँ, नमन गर्दछौँ। त्यस्तो परमात्माको नमन नगरे कसको नमन गर्ने? हामीलाई एउटा सामान्य वस्तु निर्माण गर्न र त्यसलाई धारण गर्न र त्यसको अन्त्य गर्न गाह्रो हुन्छ, मुस्किल हुन्छ। एउटा घर बनाउन, निर्माण गर्न पनि हामीलाई गाह्रो हुन्छ भने परब्रह्म परमात्माले यत्रो विश्व ब्रह्माण्डको निर्माण गरेको छ, त्यसपछि धारण गरेको छ र अन्त्यमा गएर जसमा विलीन हुन्छ, यो सारा विश्व ब्रह्माण्डको आधारभूत स्वरूप परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्तो परमात्मालाई धीमहि भनेको हामीले ध्यान गर्दछौँ, ध्यान गर्नुपर्छ, पूजा गर्नुपर्छ। उसको शरणमा नगएसम्म त्राण मिल्दैन, कसैले पनि सुखको अनुभूति गर्न सक्दैन। अब त्यसैको विशेषण यहाँ बताउँदै प्रस्तुत गर्दै भन्नुहुन्छ, अन्वयादि इतरतः। भगवानको आधारमा यो सारा विश्व ब्रह्माण्ड कसरी रहेको छ भनेर यहाँ मीमांसा आउँछ अर्थात् व्याख्या आउँछ। जसरी धागाको आधारमा माला अडिएको हुन्छ, त्यस्तै परब्रह्म परमात्मा रूपी सूत्रको आधारमा जगत रूपी मालाको दाना रहेको छ। तपाईहरुलाई अप्ठ्यारो पनि हुन्छ होला, कतै भाषा फरक पर्ला। अब यहाँको भाषा मैले जान्दिनँ, अब मेरो भाषा शुद्ध नेपाली तपाईहरुले कतिको बुझ्नुहुन्छ, अप्ठ्यारो पनि पर्न सक्छ तपाईहरुलाई, तर पनि यो यथार्थ भाषा हो। र भगवान र जगतको सम्बन्ध कस्तो छ भनेर यहाँ देखाउनुहुन्छ। मालाका दाना र धागोभित्रको सूत्र, सूत्रात्मा भनेर उपनिषदमा बताइएको छ। धागाको आधारमा मालाका दाना जसरी अडिएका छन् तो त्यस्तै परब्रह्म परमात्माको आधारमा तपाई हामीका शरीररूपी मालाका दानाहरू अडिएका छन्। जस्तो तपाईहरूले मलाई माला लगाइदिनु भएको छ, यदि भित्र धागो वा कुनै सूत्र हुँदैन भने माला यहाँ रहन सक्छ कि सक्दैन? सक्दैन। धागाको आधारमा मालाका दाना जसरी रहेका छन्, त्यस्तै धागो जस्तो रहेको परब्रह्म परमात्मा हुनुहुन्छ भने तपाई हामीका शरीर र यो सारा विश्व ब्रह्माण्ड रूपी दाना त्यस्तै प्रकारले रहेका छन्। परमात्मा हुनुहुन्न भने यो जगत रूपी वा शरीर रूपी मालाका दानाहरू कसैका रहन सक्दैन, मृतक हुन्छ, यो त लास बराबर भएको हुन्छ। अर्थेषु विज्ञः सुरा, यहाँ अन्वय र व्यतिरेक गर्दै बताउनु भएको छ। यो ठुला ठुला विद्युत समारोहमा धेरै छलफलको विषय पनि हुन्छ। अर्थेषु पञ्चमहाभूतेषु, जस्तो हामी बस्ने घर निर्माण भएको हुन्छ, त्यो घर निर्माण कति सामग्रीद्वारा भएको हुन्छ भनेर हेर्दै जानियो भने त्यो घरमा काठ हुन्छ, त्यो घरमा गिटी हुन्छ, बालुवा हुन्छ, अनि ढुङ्गा पत्थरहरू हुन्छन् होला, सिमट हुन्छ। तपाई बस्ने घर निर्माण गर्ने सामग्री के के हो भनेर कसैले सोध्यो भने तपाईहरुले उत्तर दिन सक्नुहुन्छ सक्नुहुन्न? पक्कै सक्नुहुन्छ। जुन घरमा तपाईँ बस्नु भएको छ त्यो घर कुन कुन सामग्रीले निर्माण भएको छ भनेर सोध्यो भने उत्तर तपाईँले पक्कै दिनुहुन्छ कि दिनुहुन्न? दिन्छ, किन कण्ठस्थ छ। त्यस्तै यो शरीर पनि घर हो कि होइन जीवात्मा बस्ने? त्यो पनि घर हो, यो पनि घर। त्यो घरभित्र तपाईहरु सबै बस्नु भएको छ, यो घरभित्र जीवात्मा बसेको छ, भगवान बस्नु भएको छ, हो कि होइन? पक्कै कोही न कोही मालिक बसेको छ यो घरभित्र। यो घर कसको हो भनेर कसैले प्रश्न गर्यो भने तपाईले मेरो घर भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ। त्यस्तै यो शरीर रूपी घर अर्थात् यो शरीर कसको हो भनेर कसैले सोध्यो भने मेरो शरीर भन्नुहुन्छ भन्नु न तपाईहरुले? मेरो हात भनेर हातलाई मेरो भन्नु, मेरो आँखो, मेरो कान, मेरो मुख, मेरो पेट, मेरो ढाड, मेरा गोडा, मेरा पाउ सबै भन्नुहुन्छ भन्नुहुन्न? बाहिरको घरलाई पनि यसलाई बाहिर लैजाऊ, अलिक परै लैजाऊ, टाढै लैजाऊ, धुवा नआओस् तपाईँहरू। यसलाई पनि बाहिर लैजाऊ। त त्यस्तै प्रकारले बाहिर बस्ने वा जुन घरमा बसिएको छ कसैले सोध्यो भने जसरी मेरो घर भन्नुहुन्छ त्यस्तै प्रकारले हामीले पनि मेरो शरीर, मेरा इन्द्रियहरू भनेर भनिराखेका छौँ, यो पनि त मेरो घर नै रहेछ। अब कसैले सोध्यो कि बाहिरको घर निर्माण गर्ने सामग्रीहरू त यिनी भए, तपाईँ रहने त्यो शरीररूपी घर निर्माण हुने सामग्री के के हो भनेर सोध्यो भने उत्तर दिन सक्नुहुन्छ तपाईँहरूले? शरीररूपी घरमा तपाईँ बस्नु भएको छ, यो जुन शरीर निर्माण भएको छ त्यो निर्माण हुने सामग्री के के हो भनेर सोध्यो भने उत्तर दिन गाह्रो हुन्छ। परन्तु यो शरीररूपी घर निर्माण हुने पाँच प्रकारका सामग्री परमात्माले रचना गरिदिएको छ। आकाश, वायु, तेज, जल, पृथ्वी, जसलाई पञ्चमहाभूत भनेर बताइएको छ। यो शरीरसहित सारा विश्व ब्रह्माण्ड निर्माण हुने केवल पाँच प्रकारको सामग्री आकाश, वायु, तेज, जल, पृथ्वी। अब यो शरीरमा अर्थेसु भनेको यो पञ्चमहाभूतमा परब्रह्म परमात्मा कसरी बस्नु भएको छ? मालाका दानाभित्र रसी वा धागो जसरी प्रवेश गरेको छ त्यस्तै प्रकारले परब्रह्म परमात्मा भित्र प्रवेश गर्नुभएको छ। यहाँ कार्यकारणत्व भाव सम्बन्ध छ, यसको व्याख्या गर्दै जाउँदा। अब त्यो भित्र रहेको परमात्मा कस्तो छ? अभिज्ञ भनेको सर्वज्ञ छ, सबै वस्तु पदार्थ जान्दछ। अर्थात् भित्रको जो परमात्मा छ त्यो परमात्माले सबै चिज जान्दछ। हामीले एउटा राष्ट्र जान्यौँ भने अर्को राष्ट्र नजान्न सक्दछौँ, यो शरीर जान्यौँ भने अर्को शरीर नजान्न सक्दछौँ। यो शरीरको मात्रै सुख दुःख जान्न सक्छौँ, अर्काका शरीरमा भएको सुख दुःख जान्न सक्दैनौँ, त्यो पहुँच त्यहाँ पुग्दैन, हामी अल्पज्ञ हौँ। परन्तु परमात्मा के हुनुहुन्छ? अब अभिज्ञ भनेको सर्वज्ञ हुनुहुन्छ। सबै शरीर, सारा विश्व ब्रह्माण्ड, जलचर, स्थलचर, नभचर, जलभित्र प्राणी छन्, स्थलभित्र पनि जत्तिकै प्राणी छन्, आकाशमा उड्ने पक्षीहरू पनि छन्। ती सारा शरीर र शरीरभित्रको व्यथा वेदना दुःख सुख पाप पुण्य कसले जान्दछ? भगवानले जान्नुहुन्छ, भगवानले जान्नुहुन्छ। त्यही भएर यहाँ अभिज्ञ भनेको सर्वज्ञ स्वरूप हुनुहुन्छ भगवान। स्वराट भनेको स्वयं, स्वयं राजते इति स्वराट, जो स्वयं प्रकाशिलो छ। हामीले प्रकाश गर्न पर्यो भने बत्ती चाहिएला, लाइट चाहिएला, बत्ती बाल्ने पनि तेल चाहिएला, धागो चाहिएला, के विभिन्न प्रकारका सामग्रीहरू एकत्रित गरेर बत्ती बाल्छौँ र एउटा सीमित जग्गाको मात्र अन्धकारलाई दूर गरिदिन सक्छौँ। भगवान सूर्य नारायणलाई हामीले तेल दिन पनि पर्दैन, बत्ती दिन पनि पर्दैन, कुनै चिज वस्तु पदार्थ दिन पर्दैन, परन्तु विश्व ब्रह्माण्डलाई प्रकाश गरिरहेको छ।
ऊ स्वयंमा त्यो शक्ति र खूबी छ। त त्यस्तै प्रकारले भगवान अर्थात् परब्रह्म परमात्माले पनि यो सारा विश्व ब्रह्माण्डको सृष्टि गर्नुपर्दा, स्थिति भनेको पालना गर्नुपर्दा, उपसंहार गर्नुपर्दा, जलचर स्थलचर नभचर सारा प्राणीहरूको भरण पोषण गर्दा कसैसँग पनि उसले अन्न माग्न पनि पर्दैन, पानी माग्न पनि पर्दैन, तेज माग्न पनि पर्दैन, कुनै पनि वस्तु पदार्थ कसैसँग माग्नु पर्दैन। स्वयंले चितायो भने सारा विश्व ब्रह्माण्डलाई परिपूर्ण गरिदिन्छ। जस्तो यहाँ गुरुकुल चलेको छ, यो गुरुकुलमा विद्यार्थीहरू छन्, शिक्षकहरू छन् र यिनीलाई पढाउनु पर्यो, विद्या शिक्षा दान दिन पर्यो भने भोजनको व्यवस्था पनि गर्न पर्यो। भोजनको व्यवस्था गर्नुपर्दा यहाँ खेतीपाती हुँदैन र अब यिनीहरूलाई भोजन गराउनको लागि भिक्षा माग्नको लागि सहरमा जानु पर्यो, गाउँ गाउँमा जानु पर्यो, उहाँबाट मागेर लिएर आएर चलाउनु पर्यो। हामीले त्यसरी चलाउँछौँ। परन्तु भगवानले यो सारा विश्व ब्रह्माण्डको जो भरण पोषण गरेको छ, खुवाउने पिउने यावत व्यवस्था मिलाइदिएको छ, त्यो व्यवस्था मिलाउँदाखेरि भगवान पनि कसैका भिक्षा माग्न जान्छ जाँदैन? कसैसँग हात थाप्छ कि थाप्दैन? भगवानले कसैसँग भिक्षा माग्नु पर्दैन, हात थाप्नु पर्दैन। ऊ स्वयं सम्पन्न छ, शक्तिशाली छ। चितायो भने सारा वस्तु विषयहरू उसका नगिचमा उपस्थित भएका हुन्छन्। त्यसैले परमात्मा कस्तो हुनुहुन्छ, सबै चिज जान्नुहुन्छ, स्वराट भनेको प्रकाशिलो हुनुहुन्छ र विश्व ब्रह्माण्डलाई भरण पोषण गर्न पर्यो भने कसैसँग कुनै वस्तु माग्नु पर्दैन, स्वयं सम्पन्न हुनुहुन्छ। त्यस्तो परब्रह्म परमात्माको धीमहि भनेको हामीले ध्यान गर्दछौँ। तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब त्यस्तो परब्रह्म परमात्माले सृष्टिको आदिमा हृदय भनेको आफ्नो हृदयद्वारा, ब्रह्म भनेको वेद रचना गरेर, आदि कवय भनेको भगवान ब्रह्माजीलाई, तेरे भनेको विस्तारित भनेको वेद हातमा दिँदै भगवान ब्रह्माजीलाई भन्नुभयो, अरे ब्रह्माजी, यो वेद अनुकूलको तपाईँले सृष्टि रचना गर्नु। वेदले जे जस्तो निर्देशन गरेको छ तदनुसारको तपाईँले सृष्टि रचना गर्नुहोस्। यदि वेद विरुद्ध तपाईँले सृष्टि रचना गर्नुभयो, कर्म सञ्चालन गर्नुभयो भने तपाईँले पनि दुःख पाउनुपर्ने हुन्छ भनेर जसले वेद रचना गरेर भगवान ब्रह्माजीका हातमा दिनुभयो, त्यही भएर वैदिक धर्म भनेर भन्छौँ न हामीले, सनातन वैदिक धर्म। सृष्टिको आदिमा भगवान नारायणले वेद आफ्नो हृदयद्वारा प्रकट गरेर भगवान ब्रह्माजीका हातमा प्रदान गर्दै गर्नुभयो, भन्नुभयो कि तपाईँले वेद अनुकूलको सृष्टिको रचना गर्नु, सारा प्राणीहरूको रचना गर्नुहोस्, भरण पोषण गर्नुहोस् र शास्त्र विपरीत, वेद विपरीत तपाईँले कर्म गर्नुभयो, संस्कार गर्नुभयो, व्यवहार गर्न थाल्नुभयो भने तपाईँले पनि दुःख पाउनुहुन्छ भनेर भगवान नारायणले जसका हातमा दिनुभयो, जुन वेदको विषयमा मुह्यन्ति यत् सूरय, सूरी भनेका विद्वानहरू बहुवचनको प्रयोग गर्दै यहाँ सूरय, सूरी शब्दको बहुवचनमा सूरय हुन्छ। बडे बडे विद्वानहरू पनि वेदको विषयमा व्यामोहित हुन्छ, इदमित्थ अर्थ गर्न गाह्रो हुन्छ। त्यस्तो वेद रचना गरेर दिनुभयो। त वेदमा यस्ता वस्तुहरू प्रतिपादन गरिएको छ। गृहस्थ, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, चारवटा आश्रम हुन्छन्। ब्रह्मचारीहरू गुरुकुलमा जानु, अग्निको सेवा गर्नु, गुरुको सेवा गर्नु, भिक्षाटन गर्नु, गुरुको आज्ञालाई स्वीकार गरेर गुरुले जे उपदेश नीति निर्देशन गर्नुहुन्छ तदनुकूलको व्यवहार गर्दै विद्याको अध्ययन गर्नु यो ब्रह्मचारीको काम। विद्या अध्ययन गर्ने बेलामा त्यो समयमा ब्रह्मचारीहरूले, विद्यार्थीहरूले यदि गुरुको नीति निर्देशन अनुकूलको व्यवहारलाई पालना गर्न सकेन भने ती अधुरा हुन्छ, भोलि गएर विद्वान बन्न सक्दैन, सबैको पूज्य बन्न सक्दैन। उनले हवन गर्नुपर्छ, उनीहरूले पूजा गर्नुपर्छ।
उनीहरूले भिक्षाटन गर्नुपर्ने हुन्छ। गुरुको आज्ञालाई थोरै पनि उल्लङ्घन गर्नु हुँदैन। एकदम अनुशासित भएर विद्या अध्ययन गर्ने ब्रह्मचर्य आश्रमको नियम हुन्छ। वेदले तिनै कुराहरू बताएको छ। दोस्रो आश्रम गृहस्थ आश्रम हो। गृहस्थ आश्रमीहरूले घरमा आएका अतिथि यात्रीहरूको सेवा शुश्रूषा गर्नु, मुष्टि उठाएर खानु, देवताको सम्मान गर्नु, पितृहरूको सम्मान गर्नु, यज्ञ याग प्रातःकालमा प्रातःकालीय सन्ध्या मन्त्रको जप गर्नु, इष्टदेवको स्तुति र प्रार्थना गर्नु, पूजा गर्नु, सायंकालमा गृहस्थहरूले बत्ती बाल्नु, शङ्ख घण्ट बजाउनु र इष्टदेवको पूजा गर्दै मन्त्रको जप गर्नु, समयमा यज्ञ याग आदि गरेर दान पुण्य तीर्थ व्रत उपासना अनुष्ठान र महापुरुषहरूको सङ्गत गर्दै जानु, यो गृहस्थहरूको लागि विधान बताइएको छ भने वानप्रस्थ गृहस्थ आश्रमलाई नै परित्याग गरेर तपश्चर्याको लागि वानप्रस्थ आश्रममा गइन्छ। उनीहरूले एक छाक भोजन गर्नु, त्रैकालिक 3 पटक स्नान गर्नु, गुरुको नगिचमा रहनु, गायत्रीको अनुष्ठान गर्नु, सूर्यको उपस्थान गर्नु वानप्रस्थ आश्रमको नियम र विधि हुन्छ भने सन्यास आश्रममा ज्ञान प्रधान आश्रम हुन्छ, ब्रह्मको उपदेश लिने दिने गर्नु। यी चारै आश्रमका विधि व्यवस्था वेदले बताएको छ। त्यस्तो वेद भगवान ब्रह्माजीका हातमा दिँदै भगवान नारायणले भन्नुभयो, वेद अनुकूलको सृष्टि संसारलाई सञ्चालन गर्नुहोस्, परिचालन गर्नुहोस् भनेर। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भगवानको नगिचमा यो संसार कसरी देखिएको छ? तेजः वारि मृदां यथा, जलमा स्थल र स्थलमा जल जसरी भ्रान्ति हुन्छ त्यस्तै प्रकारले देखिएको छ। छ जल देखिन्छ थल,